रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
नमस्कार, कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँहरूलाई स्वागत छ। आदरणीय श्रोताहरू, खास गरी नेपाली समाजमा रोटरी गतिविधि तथा विविध विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले सञ्चालित यो कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने कार्यक्रमको प्रायोजन गरेको छ Cell Power Tech Kupondole, a complete power solution and your own power partner. हजुर, र म छु कार्यक्रम प्रस्तोता रोटरियन प्रहलाद विष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज। त्यसैगरी इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। अब आउनुहोस् आदरणीय श्रोताहरू, आजको विषयवस्तुतर्फ जुटौँ। रोटरी तथा रोटरीहरूले र रोटरीहरूको मान्नै पर्ने र रोटरीहरूभित्रकै विविध विषयवस्तुहरू जसले नेपाली समाजमा राम्रो सकारात्मक सन्देश दिन सकोस् भन्ने मूल उद्देश्य हाम्रो रहिआएको छ। यहाँहरूलाई मैले हरेक रोटरीका डिस्ट्रिक्ट लिडरहरू र अन्यथा नलागेमा होनहार डिस्ट्रिक्टका नभइकन क्लबका विशेष दखल पुर्याउनुभएका रोटरीहरू र त्यसै गरी इन्ट्र्याक्टर, रोट्र्याक्टर सबैलाई यहाँहरूबीच मैले जानकारी गराउने उद्देश्यले अतिथिको रूपमा निम्ताएर उहाँहरूको आफ्नो भावना रोटरीको के हो भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु। त्यसै गरी आज मैले लामो समयदेखि प्रतीक्षित हाम्रा एउटा बेग्लै अस्तित्व बोकेको एकमात्र तीनवटा डिजिट झुन्डाइएको क्लब र 100% PHF member बन्नुभएका क्लब, त्यस क्लबका अतिथिको रूपमा मैले निम्ताएको छु रोटरी क्लब अफ बुटोल। मैले अघि यहाँलाई 3 डिजिटको मेम्बर सङ्ख्या भएको भने र एउटा गर्व गर्नुपर्ने विषय छ। 3 डिजिट क्लब रोटरी क्लब बुटोलको अहिले 108 जना मेम्बर हुनुहुन्छ भने त्यहाँका सम्पूर्ण मेम्बरहरू 100% PHF हुनुहुन्छ। र मैले आज निम्ताएको छु त्यसै क्लबका चार्टर मेम्बर रोटरियन राजेन्द्र धोजु। उहाँले सन् 2011-12 आफ्नो प्रेसिडेन्टसिप सकाइसक्नु भएको छ भने त्यसै गरी डिस्ट्रिक्ट लेभलमा पनि फन्ड राइजिङ कमिटीका कोचियर लगायतका विभिन्न विधाहरूमा आफ्नो कार्य सम्पादन गर्दै अहिले यस वर्ष 2016-17 का लागि डिस्ट्रिक्ट क्लब एक्सटेन्सन चेयर हुनुहुन्छ। आउनुहोस्, हामी हाम्रा अतिथितर्फ जुट्यौँ। स्वागत छ रोटरियन राजेन्द्र दाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
धेरै समयदेखि मैले दाईको समय लिन खोजेको थिएँ।
यो व्यस्तताको कारण म बाहिर अनि फेरि चाहिँ मतलब काठमाडौँ आउने जाने क्रम बढी भएको हुँदाखेरि अलि व्यस्त भएँ।
हजुर,
त्यसको लागि माफी चाहन्छु।
होइन, हामी माफी त चाहिँदैन दाजु। यस्तो खास गरी मैले दाईलाई निम्ताउनु खोज्नु चाहिँ एउटा रोटरी क्लब बुटोल एउटा ऐतिहासिक रूपमा नेपालमा 3292को नेपाल भुटानमा एउटा ऐतिहासिक रूपमा अघि बढिरहेको छ। यत्रो सङ्ख्या भइकन पनि आजसम्म अटुट रूपमा सेवामा अगाडि नै बढिराखेको छ मिलन साथका रूपमा। र देख्छु डिस्ट्रिक्ट कन्फरेन्स होस् अथवा जुनसुकै कन्फरेन्समा होस् र आरसी बुटोलको मतलब सहभागिता पनि त्यत्तिकै बढी रूपमा देखिरहेको छु।
हजुर,
र त्योभन्दा अगाडि पनि मैले दाइको क्लबमा जानुभन्दा अगाडि पनि दाइ पेसाले टेक्सटाइल बिजनेसमा हुनुहुन्छ, तर टेक्सटाइल बिजनेसमा हुँदाहुँदै अरू विधाका सामाजिक क्षेत्रहरू पनि छन्। दाइलाई कुन चाहिँ त्यो एउटा विधाले आकर्षण गर्यो कि म रोटरी क्लबमा नै आबद्ध भएर समाजमा लाग्छु भन्ने?
निश्चय पनि राम्रो एउटा प्रश्न राख्नु भएको छ मेरो लागि। म रोटरीमा जोइन गरेको सन् 1993देखि, 1993देखि म चाहिँ रोटरी क्लब बुटोलमा एउटा सदस्यको रूपमा प्रवेश गरेँ र त्यो प्रवेश गर्ने क्रममा हाम्रा अग्रजहरूले ल यो चाहिँ मतलब राम्रो एउटा चाहिँ संस्था हो, अन्तर्राष्ट्रिय संस्था हो, सर्भिस सेवा सेल्फ स्वार्थभन्दा माथि सेवा बोकेको एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था हो, यसमा जानुपर्छ, मानव भएर मानवको सेवा गर्ने हिसाबले चाहिँ यो क्लब चाहिँ संसारभरि यो आएको छ भने यसमा लाग्नुपर्छ भनेर म त्यसमा लागेँ।
हजुर।
यो हाम्रो डिस्ट्रिक्टको 9th club हो।
हजुर।
32, पहिला त 3290 थियो, पछि चाहिँ 3292 भयो।
हजुर
पहिला हामी कलकत्तासँग आबद्ध थियौँ, त्यति बेला 3290 थियो।
हजुर
हामी डिस्ट्रिक्टको 9th क्लबमा थियौँ।
हजुर
हामी सुरु अवस्थादेखि नै रोटरी क्लब बुटोलमा चाहिँ मेम्बरसिपको चाहिँ हाम्रो अग्रणी भूमिका छ।
हजुर
हामी संस्थापक नै 65 जना थियौँ। बिस्तारै बिस्तारै हामीले चाहिँ अहिलेसम्म रोटरी क्लब बुटोलले त्यो एरियामा 9वटा क्लब हामीले स्पोन्सर पनि गरिसकेका छौँ। 3वटा रोट्र्याक छ, 6वटा इन्ट्र्याक छ, 3वटा हाम्रो आरसिसी छ।
हजुर।
अब त्यसमा पनि हाम्रो रोटरी क्लब बुटोलको आफ्नै भवन।
दाइलाई मैले बिचमा रोकेँ।
हजुर
मैले दाइलाई प्रश्न, म त क्लबको बारेमा म जाँदैछु, दाइलाई चाहिँ कुन त्यस्तो विधाले एट्र्याक्सन गर्यो कि म रोटरीमा लागेर सेवा गर्छु भनेर मैले दाइले खास जान्न खोजेको।
हजुर हजुर। त्यसमा अब खास के छ भने मानव भएर मानव सेवामा मलाई अलिकता बच्चैदेखि भनौँ न यो सेवा भावनाले प्रेरित मेरा चाहिँ अग्रजहरू, मेरा चाहिँ मतलब भनौँ न अभिभावकहरूले मलाई त्यो कुराहरू मतलब सिकाएको हुँदाखेरि मलाई चाहिँ त्यो मानव भएर मानवीय सेवामा लाग्नुपर्छ भन्ने एउटा चाहिँ अभिप्रायले म चाहिँ आकर्षित भएको थियो।
हजुर हजुर हजुर। आदरणीय श्रोताहरू, मैले दाइलाई एउटा बिचमा रोकेर एउटा विधाको बारेमा जान्न खोजेँ, किनभने रोटरी क्लब बुटोलको बारेमा धेरै नै जानकारी हामीले लिनु छ, ताकि अरू रोटरी क्लबको लागि पनि जुन चाहिँ उदाहरणीय बनोस् र त्यो सकारात्मक सन्देश बनोस् भन्ने खास गरी मैले आज रोटरी क्लबका सदस्यहरूको लागि नै रोटरी क्लब बुटोलबाट आदरणीय दाजु रोटरियन राजेन्द्र धोचुलाई निम्त्याएको छु। सरी दाजु, मैले बिचमा रोकेँ।
ठिक छ।
अब हामी जाउँ हाम्रो रोटरी क्लब बुटोलको बारेमा। जस्तो सुरुमै संस्थापक संस्था नै मेम्बरहरू नै 65 जना हुनुहुन्थ्यो भने आजको दिनमा आएर 108 जना।
हजुर,
त्यसै गरी संस्थापक समयमा त्यस्तो थियो भने दाइले 11-12मा जुन प्रेसिडेन्ट चलाउँदाको स्थिति र आजसम्म आइसक्दाको स्थितिको बिचको ग्यापहरू र आज हुँदै गरेका अगाडि बढिरहेको बारेमा मैले दाइले एकैचोटि 3वटा प्रश्न राखेँ। अरू विधामा त हामीले जानकारी गराइ नै सकेका छौँ र मैले खास गरी यो रोटरीमा मेम्बरसिप रिटेन्सन, मेम्बरसिप एक्सटेन्सनको बारेमा अलिकति समस्याको रूपमा ग्रसित भएकोले त्यही उदाहरणको रूपमा एउटा सबैले क्लबलाई राम्रो सन्देश जान्छ कि भन्ने मेरो मूल उद्देश्य हो आजको।
धन्यवाद छ प्रहलादजी। त्यो खास चाहिँ के छ भने हामी सुरुमै 65 जना मेम्बर वास्तवमा स्वतःस्फूर्त हामी चाहिँ त्यो क्लबमा हामी प्रवेश गरेका हौँ।
हजुर।
त्यस पश्चात के भयो भने हामीले चाहिँ रोटरीको एउटा मूल मन्त्रलाई नै अगाडि सारेर हामीले चाहिँ त्यसलाई कामहरू पनि अगाडि बढाउँदै गयौँ र त्यहाँ भएका सदस्य साथीहरूलाई पनि एउटा आकर्षण, एउटा के हुन्छ भने रोटरीमा चाहिँ एउटा फ्रेन्डसिप, फेलोसिप त्यो मुख्य कुरा छ र एउटा अब सर्भिस प्रोजेक्ट पनि मुख्य कुरा रहन्छ, आकर्षणको मुख्य केन्द्रहरू।
हो, हजुर।
रोटरीमा जाने मिटिङ मात्रै गर्ने भन्ने पनि हुँदैन। त्यसले एउटा कुरा के गर्छ भनेपछि अब एउटा फ्रेन्डसिप, फेलोसिप हो र अनि यसमा चाहिँ सर्भिस प्रोजेक्टले पनि यसलाई आकर्षित गर्दो रहेछ भन्ने साथ हाम्रा अरू अन्य साथीहरू पनि यसमा आकर्षित भएर अरू आयो। र रोटरी क्लब बुटोलले अहिलेसम्म गरेको विभिन्न हाम्रो चाहिँ ग्लोबल ग्रान्ट्स, म्याचिङ ग्रान्ट्सहरू कामहरूमा त्यो बुटोल क्षेत्र र त्यो पश्चिमाञ्चल क्षेत्रमा चाहिँ निकै मतलब त्यस्तो कार्यहरू हामीले चाहिँ शिक्षामा, स्वास्थ्यमा होइन त्यस्तो कामहरू हामीले धेरै गरेका छौँ।
हजुर
रोजगारीको सिपमूलक कार्यक्रममा पनि त्यो कारणले पनि त्यो क्षेत्रमा धेरै रोटरीनहरू सायद आकर्षण भएको जस्तो लाग्छ मलाई।
हजुर। मलाई याद छ सन् 2009-10मा हुन चाहिँ म हाम्रो होम क्लब, मेरो होम क्लब रोटरी क्लब महाबौद्ध र यहाँको आरसी बुटोलसँग मिलेर हामीले बुटोलमा एउटा हेल्थ क्याम्प पनि सञ्चालन गरेका थियौँ, होइन र दाइ?
यस हो, निश्चय पनि।
त्यति बेला निकै म प्रभावित भएको थिएँ रोटरी क्लब बुटोलबाट। अनि मैले जान्न खोजेको जस्तो आकर्षित भएर जुन किसिमले उहाँहरू प्रभावित भइराख्नु भएको छ, आइराख्नु भएको छ, त्यस्तो कुन स्ट्राटेजी छ कि नयाँ आउने मेम्बरलाई पनि त्यसरी बाँधेर राखिराख्न सक्नु, उहाँहरूलाई पनि रिटेन्सन गरेर फेरि अरू मेम्बर थप्न सक्नु, जुन अरू क्लबमा देखिराखेको छैन?
यसो छ, अब यसमा रोटरीमा चाहिँ के हुन्छ भनेपछि अब केही मतलब साथीहरू जाने आउने क्रम त हुन्छ नै होइन। रोटरीमा चाहिँ अब त्यस्तो भएको हुँदाखेरि अब नयाँ आउने साथीहरूलाई पनि हामीले चाहिँ सकभर के छ भने अब पास्ट प्रेसिडेन्टहरूले पनि उहाँहरूलाई अलिकता काउन्सिलिङ गर्नुहुन्छ नयाँ साथीहरूलाई।
हजुर हजुर
अनि प्लस चाहिँ अध्यक्ष लगायत हुनेवाला चाहिँ अब इलेक्ट प्रेसिडेन्ट, नोमिनी प्रेसिडेन्ट भन्छ, उहाँहरूको पनि त्यसमा दायित्व हामीले चाहिँ मतलब जिम्मेदारी हामीले दिएका छौँ उहाँहरूलाई कि नयाँ साथीहरूलाई अथवा मतलब भर्खरै प्रवेश गरेको साथीहरूलाई त्यो कसरी उहाँहरूलाई आकर्षित गर्ने अथवा त्यो रोटरीमा चाहिँ उहाँहरूलाई चाहिँ मतलब रमाइराख्ने एउटा वातावरण चाहिँ हामी चाहिँ कसरी सिर्जना गर्नुपर्छ, उहाँहरूलाई हामी काउन्सिलिङ गराउन हामीले उहाँहरूलाई मद्दत गर्छौँ र उहाँहरूले त्यो हिसाबले चाहिँ नयाँ साथीहरूलाई कसरी रोटरीमा एउटा रमाउने र सर्भिसमा कसरी लाग्ने भन्ने उहाँहरूलाई त्यो आकर्षणले पनि होला।
हजुर हजुर हजुर,
र अब विशेष गरी अध्यक्षको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ।
क्लबमा विशेष गरी।
अध्यक्षको मतलब भूमिका के हुन्छ भने कोही साथीहरूलाई सुख दुःखमा हामीले चाहिँ साथीहरूसँग हाम्रो मतलब मन साटासाट गऱ्यौँ भने निश्चय पनि त्यसले पनि केही कुराहरू मनमा छुन्छ र हामीले चाहिँ सुखमा मात्रै होइन दुःखमा पनि हामीले उहाँहरूसँग सेयर गर्छौँ।
हजुर, हो।
त्यसले त्यो कुराले पनि सबै साथीहरूलाई सायद यो यस्तो रहेछ है, यो वास्तवमा यो संस्था भनेको सुख दुःखमा साथ दिने संस्था रहेछ भनेर त्यो कुराले पनि आकर्षण गरेको छ त्यसमा।
आदरणीय श्रोता, यहाँहरूलाई सबैलाई जानकारी भएको कुरा हो। साधारणतया मानव स्वभाव न हो, सुखमा साथ दिइन्छ तर दुःख पर्दा पछाडि हटिन्छ। भर्खर रोटरियन राजेन्द्र दाजुको कुरा सुनिहाल्नुभयो। रोटरी क्लब एउटा यस्तो संस्था हो र उहाँहरूको एउटा आफ्नो क्लबले गरिराखेको एउटा मुख्य आकर्षण भनेको सुखमा होस् या दुःखमा हरेक समय प्रत्येक मेम्बरलाई साथ दिने र सहयोग गर्ने उहाँहरूको एउटा मुख्य विधा रहिआएको छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको उहाँहरूले आफ्नै क्लबभित्रबाट नै नयाँ आउने मेम्बरहरूलाई विशेष प्रकारले काउन्सिलिङ गरिराख्नु भएको रहेछ। यी त भए मेम्बरसिप आउने अथवा उहाँलाई रिटेन्सन गर्ने। त्यसै गरी मैले अघि सुरुमै भने 100% PHF club हो, तर त्यहाँ मेजर डोनरको पनि कमी छैन।
हजुर,
भनेपछि यो डोनरसिपमा यति सजिलैसँग उहाँहरूलाई प्रभावित पार्न र यो ग्लोबल ग्रान्ट अथवा हाम्रो यो PHF को लागि कसरी कन्भिन्स गराइयो र उहाँहरूलाई यसमा सहभागिता गराइयो कि यस्तो पुण्य काममा?
हामीले चाहिँ खास चाहिँ के छ भने सबै साथीहरूलाई हामी एउटा अभियानमा हामी विगत 4-5 वर्षदेखि एउटा अभियानमा लागेका छौँ। पहिला म्याचिङ ग्रान्ट्स थियो, म्याचिङ ग्रान्ट्समा पनि हाम्रो क्लबको कन्ट्रिब्युसन के गर्नुपर्ने थियो र अनि क्लब कन्ट्रिब्युसन गर्दाखेरि नै अब केही साथीहरूलाई हामीले PHF major donor, म आफै स्वयं त्यो क्षेत्रमा पहिलो मेजर डोनर म हो र त्यसपछि हाम्रो साथीहरूलाई आकर्षित गराएर हामी रोटरीमा के छ भनेपछि लिन होइन हामी दिन आएका हौँ भन्ने एउटा त्यो भावनाले पनि हामीलाई प्रेरित गरेको हुन्छ र हामीले साथीहरूलाई पनि त्यो आकर्षण त्यसले मतलब त्यो कुराले पनि हामी गराएका छौँ।
हजुर, ओहो, हजुर, पक्कै हो, हजुर, हजुर,
र हामीले अहिले चाहिँ बुटोलमा एउटा चाहिँ गौतम बुद्ध यो सामुदायिक एउटा मुटु अस्पताल खोलेको छ।
ओहो, हजुर,
त्यसको लागि चाहिँ क्याथल्याब प्रोजेक्ट चाहिँ रोटरी क्लब बुटोलले अगाडि सारेको छ।
हजुर,
त्यो करिब पनि 7 करोडको योजनामा छ र त्यो योजना अन्तर्गत हामीले सबै साथीहरूलाई चाहिँ एउटा चाहिँ त्यो संस्थाको संस्थापक शेयर सदस्य पनि रहने र अनि $1000 कन्ट्रिब्युसन मिनिमम एकजना साथीहरूले गर्यो भने संस्थापक सदस्य प्लस हामीले चाहिँ मतलब PHF को पनि त्यो एउटा चाहिँ हुने भएको हुँदाखेरि त्यसलाई हामीले चाहिँ रोटरी इन्टरनेसनलमा हामीले चाहिँ ग्लोबल ग्रान्ट्स अन्तर्गत अप्लाई गर्दाखेरि सबै साथीहरूको चाहिँ पहलमा त्यसरी हामीले चाहिँ भएको हो।
ओहो, हजुर, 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 हजुर,
र मतलब जे होस् त्यो अहिले चाहिँ त्यो क्याथल्याब प्रोजेक्ट पनि स्वीकृत भएर अगाडि आइसकेको छ र काम पनि सुरु भइसकेको छ त्यसमा।
हजुर,
त्यो कारणले गर्दा पनि हामीले सम्पूर्ण साथीहरूले सेवा भावनाले त्यो क्षेत्रमा भएको मुटु अस्पताललाई चाहिँ बनाउनु पर्छ भन्ने हिसाबले हामी चाहिँ त्यसरी सबै साथीहरूलाई हामीले आकर्षण गरेका हौँ।
हजुर। म यसको यो पुण्य कामको सफलता मिलिसकेको छ। म रोटरी क्लब बुटोललाई रायन दाई मार्फत शुभकामना र सफलताको कामना गर्छु दाई।
हस्, धन्यवाद छ।
आदरणीय श्रोताहरू, यहाँहरूलाई हामीले बारम्बार भनि नै आइरहेका छौँ कि रोटरी क्लब भनेको एउटा यस्तो संस्था हो जसले लिन होइन दिन आउँछ र हाम्रो समाजमा विभिन्न किसिमका शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, पानी, विभिन्न 5-6 विधाहरूमा हामी गर्दै आइरहेका छौँ र परेको बेलामा रोटरियनहरू जुनसुकै विधामा पनि सहयोग गर्न अग्रसर बढी नै रहेका हुनुहुन्छ भने यहाँलाई धेरै कुरा र जानकारी भइसकेपछि रोटरी क्लबले खास गरी स्वास्थ्यमा पनि हरेक प्रकारले अगाडि बढिराख्नु भएको छ कि हाम्रा नेपालीहरूलाई कसरी यो स्वास्थ्यमा सहज र सजिलो पाराले उहाँहरूलाई स्वास्थ्य सेवा पुर्याउन सकिन्छ भनेर र यहाँलाई जानकारी भइसकेको छ। शिक्षामा पनि अब बृहत कदमका साथ अगाडि बढी नै रहेको छ। यो दाइले अघि भर्खर भन्नुभएको हेल्थ मुटु हस्पिटल यो पहिलादेखि नै इस्टाब्लिस हो र यसलाई एक्सपान्ड गरिँदैछ कि वा यो नयाँ नै कन्सेप्टमा अगाडि बढ्दैछ?
यो अब धेरै त भएको छैन, यो 5-7 वर्ष भयो यसको चाहिँ स्थापना भएको मुटु अस्पतालको।
हजुर,
अहिले यसमा चाहिँ तीनवटा क्लबले यसमा तीनवटा चारवटा क्लबले यसमा जोइन्ट प्रोग्राम हामी गरेका छौँ। रोटरी क्लब बुटोल डाउनटाउनले चाहिँ आइसियुको चाहिँ इक्विपमेन्ट्समा सहयोग गरेको छ।
ओहो,
अनि त्यसपछि रोटरी क्लब बुटोल साउथले चाहिँ डायलिसिसको लागि चाहिँ उनीहरूले गरेको छ र रोटरी क्लब बुटोलले चाहिँ क्याथल्याबको प्रोजेक्टलाई गरेको छ।
हजुर
र यसको चाहिँ एकदम यो आधुनिक किसिमको चाहिँ हामीले बनाउन खोजिरहेछौँ।
हजुर,
र यसमा अरू रोटरी सेन्ट्रल बुटोलले पनि यसमा चाहिँ आफ्नो मतलब उसमा अरू पनि गरिरहेछ। यसमा चाहिँ रोटरीको एउटा चाहिँ हाम्रो सबै साथीहरूको यसमा पूर्ण सहभागिता छ, यसमा राम्रो छ। अब हामीले अन्य रोटरी क्लब बुटोलले फेरि एउटा चाहिँ त्यहाँको अञ्चल अस्पतालमा पनि अक्सिजन जेनेरेट गर्ने, अक्सिजन उत्पादन गर्ने किसिमको एउटा हामीले ग्लोबल ग्रान्ट्स पनि हामी गरिरहेछौँ यसै वर्ष।
भनेपछि त्यहीँ नै अक्सिजनै उत्पादन गर्ने, अक्सिजनको उत्पादन गर्ने प्लान्ट।
अक्सिजन मतलब जेनेरेट गर्ने र त्यसकोमा चाहिँ आइसियुमा अब तपाईँको अपरेसन थिएटरदेखि लिएर सबैमा पाइपलाइनबाटै हामीले चाहिँ गरेर त्यो करिब 1 करोडको प्रोजेक्ट छ त्यो, त्यसलाई चाहिँ हामी सुरु भएर मतलब भइसकेको छ त्यो।
हजुर, ओहो, पाइपलाइनबाटै। ओहो, भनेपछि यो त नेपालको लागि नै सायद एउटा पहिलो हुन्छ कि अरू हस्पिटलमा यस्तो?
यसमा भइसकेको छ सायद रोटरी क्लब धुलीखेलले चाहिँ मतलब धुलीखेल हस्पिटलमा चाहिँ गरेको छ।
हजुर,
त्यसपछि चाहिँ हाम्रो रोटरी क्लब बुटोलले चाहिँ यो लुम्बिनी अञ्चल अस्पतालमा चाहिँ हामीले चाहिँ गरेका छौँ यो।
भनेपछि रोटरी क्लब बुटोल त्यहाँको अग्रज क्लब, बुढो क्लब भनौँ न एउटा होइन, प्यारेन्ट्स क्लबको रूपमा।
हजुर हजुर
अनि त्यसै गरी बाँकी अरू 3-4वटा जुन बुटोलमा भएका क्लबहरूसँग हातेमालो गर्दै उहाँहरूलाई पनि सहभागी गर्दै र उहाँहरूको सहयोग लिँदै हामी अगाडि बढिरहेका छौँ, त्यसरी बुझ्नु पर्यो।
हजुर, त्यसरी नै हो त्यो।
हजुर, आदरणीय श्रोताहरू, रोटरी र अथवा जुनसुकै क्षेत्र कार्यक्षेत्रमा पनि हाम्रो सहभागिता एकल सहभागितालाई हुँदैन, यसको लागि सामूहिक सहभागिता नै सबभन्दा ठुलो अपरिहार्यता हो। र यहाँले सुनिहाल्नुभयो रोटरियन आरसी बुटोलबाट पाल्नुभएका रोटरियन राजेन्द्र धुजु दाईको रोटरीको बारेमा स्वास्थ्यप्रति गर्दै र गरिआउनु भएको बारेमा। आदरणीय श्रोताहरू, हामीहरूले कार्यक्रमको पहिलो अंश रोटरी अभियान र सद्भावना मैत्री विशेष सेवाभावले रोटरीमा लाग्न चाहनेहरूको लागि समाजमा रोटरीको सम्बन्ध सामाजिक सद्भावनाको पुल भन्ने अभियान साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ। आउनुहोस्, एकैछिन विश्राम लियौँ र विश्रामपछि पुनः यहाँहरूसँग हामी छुट्टिनेछौँ। विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ भने कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबोधिले पनि कार्यक्रमको प्रायोजन गरेको छ Self Power Tech, a complete power solution and your own power partner. हजुर, यो सेल्फ पावर टेक यहाँले सुन्दै आइराख्नु भएको छ। यसले खास गरी कम्प्युटरको लागि र विशेष गरी सेन्सिटिभ खालका इक्विपमेन्टहरू विभिन्न खालका हुन्छन्, त्यसको लागि असर नहोस् भन्ने किसिमले यसको लागि अनइन्टरप्टेबल पावर सप्लाई युपिएस, त्यसै गरी टेलिफोन एक्सचेन्ज र ठुला ठुला थ्री फेजका स्टेबिलाइजर लगायतका युपिएसहरू उत्पादन गर्छ र यहाँहरूलाई आफ्ना विभिन्न इक्विपमेन्टहरू मर्मतको लागि पनि सहयोग गर्दै आइरहेको मैले यहाँहरूलाई हाम्रो प्रायोजक कम्पनीको बारेमा परिचय गराउँदै आइरहेको छु। र कार्यक्रम सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज। त्यसै गरी इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। अब आउनुहोस्, कार्यक्रमको निरन्तरतामा जुटौँ। पुनः स्वागत छ रोटरियन राजेन्द्र दाई।
हस्, धन्यवाद।
मलाई अलिकति कौतूहलता हुन त प्रश्न दोहोरिएको जस्तो, दाईको एन्सर पनि त्यसरी नै दोहोरिएर आइरहे जस्तो त नहोला, अलिकति पृथक विधामा जान खोजेको। मैले अघि पनि प्रश्न राखिसकेँ कि एउटा स्ट्राटेजी कस्तो किसिमको डेभलप गर्नु भएको छ भन्ने किसिमको जुन मेम्बरहरूलाई रिटेन्सन गर्न, जस्तो भनौँ न प्रत्येक क्लबहरूमा हुन त त्यो पास डिजी गभर्नर हाम्रो तीर्थमान साके दाइले पनि भन्नुहुन्छ कि पास प्रेसिडेन्टहरूलाई सर्जन आर्म्स लगाएर उहाँहरूलाई गर्न सकियो भने त्यो क्लबभित्र एउटा स्ट्रेन्थ डेभलप गर्न सकिन्छ। एडभाइजरी कमिटीमा पनि राखेर त भन्दा पनि सर्जन आर्म्सलाई दाइहरूको क्लबमा भनौँ न प्रत्येक वर्ष कमिटीहरू बन्दै जान्छन्, हाम्रो प्रेसिडेन्ट चेन्ज हुँदै जाने प्रक्रियामा एउटा क्लबको स्ट्रेन्थलाई स्ट्रङ बनाइराख्नका लागि कस्तो किसिमले एउटा कमिटी गठन गरिन्छ ताकि आगामी वर्ष पनि अहिलेको वर्षभन्दा फेरि अझ अगाडि बढौँ भन्ने एउटा उद्देश्यले हामी अगाडि बढ्छौँ। मैले त्यो विशेष अलिकति जान्न खोजेको ताकि अरू क्लबले पनि त्यसलाई।
रोटरीमा एउटा कुरा के छ भने अरू मतलब क्लबहरूमा अरू सङ्घ संस्थामा भन्दा रोटरीकोमा के छ भनेपछि 3 वर्ष अगाडि नै मतलब पदहरू एक किसिमको चाहिँ त्यसमा नोमिनेसन मतलब नोमिनेट भइसकेको हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो अब president, elect president, nominee president, vice president जुन भने हुन्छ, त्यसमा के हुन्छ भनेपछि त्यो भाइस प्रेसिडेन्टदेखि नै तिमी तयार हौ होइन, यो तिम्रो चाहिँ अब चाहिँ जिम्मेदारी आउँदैछ भनेर तयार हौ भनेपछि उसले आफ्नो किसिमको पालोमा के के कार्यक्रम गर्ने, कस्तो साथीहरूलाई एक्टिभ गराउने होइन, त्यसरी चाहिँ त्यो एउटा प्लान हुन्छ।
हजुर हजुर हजुर
अब त्यसमा त्यसरी अब हामीले चाहिँ साथीहरूलाई के हुन्छ भने विभिन्न हामीले सानोभन्दा सानो कमिटीमा पनि साथीहरू सबैलाई हामीले त्यसमा मतलब सहभागिता गराउँछौँ प्रत्येक कमिटीमा।
मैले दाइलाई बिचमा रोकेँ, जस्तो 3 वर्ष अगाडि नै हामीले त्यो इलेक्ट अथवा नोमिनीको सिर्जना गर्छौँ, त्यति बेला नै कप समितिका मेम्बरहरू पनि हामी एकैचोटि नै तयार गरेर आउँछौँ कि मेम्बर
हजुर, होइन, त्यति बेला हामी गर्दैनौँ, तर हामीले प्रेसिडेन्टबाटै हामी गर्छौँ।
प्रेसिडेन्टको मात्रै गरेर आउँछौँ? हजुर हजुर,
तर हामीले चाहिँ मतलब उहाँहरूले चाहिँ त्यसको एक्सर्साइज गर्नुहुन्छ भित्रभित्र, त्यति बेला गर्नुहुन्छ।
ए त्यति बेलादेखि नै। हजुर
कुन मतलब जसरी बोर्डमा को राख्ने अथवा कमिटीको उसमा चाहिँ को राख्ने भने उहाँहरूले चाहिँ गर्नुहुन्छ।
हजुर
तर हामीले चाहिँ मतलब त्यसमा के हुन्छ भने उहाँहरूलाई हुनेवाला प्रेसिडेन्टहरूलाई तयार हुनुपर्छ भनेर पास्ट प्रेसिडेन्टहरूले एउटा अलर्ट चाहिँ गराउँछ हामीले, होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब त्यो एउटा कुरा छ भने हामीले साथीहरूलाई प्रत्येक डिस्ट्रिक्ट इभेन्टहरूमा अथवा अन्य कार्यक्रममा उहाँहरूलाई बढी बढीभन्दा मतलब उहाँहरूलाई सहभागिता गराउने हो।
हजुर
अनि उहाँहरूले त्यसप्रति सहभागिता भइसकेपछि अनि उहाँहरूले रोटरीमा इन्जोय गरिराख्नुहुन्छ। अनि त्यो कुरा भएपछि अटोमेटिकली त्यो रोटरीमा चाहिँ उहाँहरू इन्जोय गर्नुहुन्छ र उहाँहरू आकर्षित हुने तरिकाहरू पनि त्यो विभिन्न कुराहरू हुन्छ।
हजुर
कसैलाई ट्रेनिङले मतलब त्यसलाई चाहिँ आकर्षण गरिरहेको हुन्छ, कसैले इभेन्टले गरिरहेको हुन्छ, कसैले सर्भिस प्रोजेक्टले गरिरहेको हुन्छ, कसैलाई फेलोसिपले गरिरहेको हुन्छ, होइन।
हजुर हजुर हजुर
विभिन्न कुराहरूले त्यो आकर्षित गरेको हुन्छ। अनि त्यो गर्दाखेरि एउटा एउटा तरिकाबाट उनीहरू आकर्षित हाम्रो चाहिँ भइरहेको हुन्छ।
हजुर
र हामीले चाहिँ मिटिङमा अथवा कार्यक्रममा जानुभन्दा अगाडि प्रेसिडेन्टले अलिकता हामीले मतलब उहाँहरूले अलिक कोअर्डिनेसन बढी गर्नुहुन्छ।
हजुर
यो कार्यक्रममा यसो यो महत्त्वपूर्ण छ, यसरी जानुपर्छ, हाम्रो डिस्ट्रिक्ट इभेन्टमा यस्तो किसिमको महत्त्वपूर्ण छ भन्दा डिस्ट्रिक्ट इभेन्टहरूमा पनि आउँदाखेरि धेरै कुराहरू थाहा हुन्छ।
हजुर हो हजुर
त्यहाँ कि मतलब डिस्ट्रिक्ट इभेन्टमा के भने राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमको सबै नेपालभरिको मतलब चाहिँ को को कस्ता कस्ता व्यक्तिहरू हाम्रो रोटरीमा लागेछ भन्ने मतलब नेपाल ठुलो त छैन, त्यही पनि मतलब त्यो कुराले पनि धेरै आकर्षण जस्तो गर्छ लाग्छ मलाई।
हो हजुर। दाइसँग मैले अफ एयरमा कुरा गरिसकेका थिएँ र हाम्रो बिचमा पनि कुरा हुँदाखेरि जस्तो अघि नै कुरा भयो कि सुख दुःखमा पनि साथ दिने, मैले कता कता सुनेको जस्तो लाग्छ मेरै क्लबमा दाइ पाल्नुहुँदा हो या अफ एयरमा कुरा गर्दाखेरि, जस्तो भनौँ न कुनै जस्तो हाम्रो क्लबमा ह्याप्पी न्युजहरू सेयरिङ गर्ने, बर्थडे सेलिब्रेसन गर्ने, त्यसै गरी म्यारिज एनिभर्सरी सेलिब्रेसन गर्ने, त्यस्तो माहौलमा क्लबमा अनुपस्थित हुन सकेको खण्डमा पनि अनि उहाँहरूको घरमा गएर पनि उहाँहरूलाई त्यो किसिमको अनर गर्ने चलन आरसी हजुर त्यो छ जस्तो लागेको छ।
हजुर, हाम्रो क्लबमा त्यो एउटा किसिमको छ। त्यो मैले मेरो 11-12 को पालोदेखि नै अलिक बढी त्यसलाई मैले चाहिँ गरे हो त्यो, होइन।
हजुर
कोही साथीहरू आउन चाहनु भएन, क्लबमा रेगुलर नआउने साथीहरूलाई उहाँको घरमै जाने, ल आज तपाईँको घरमा म चाहिँ आज चिया खान आउँछु अथवा लन्च खान आउँछु भनेर उहाँहरू हामी मतलब उहाँहरूको परिवारसँग बसेर आधा घन्टा मतलब एक घन्टा छलफल गऱ्यो भने मतलब यसरी हामीले चाहिँ उहाँहरूलाई नआउनु भएको साथीहरूलाई ल आउनु पऱ्यो भनेर हामी अनुरोध गर्छौँ।
हजुर हजुर
उहाँको परिवारलाई अथवा उहाँको फ्यामिलीहरूलाई हामीले चाहिँ रोटरी भने यस्तो हो, हामीले चाहिँ यस्तोमा चाहिँ उहाँहरूलाई सहभागिता गराउनु पऱ्यो भने उहाँलाई गरिसकेपछि उहाँहरूको परिवारले नै ल रोटरीमा जानुहोस् अथवा यस्तो किसिमको भनेको हुनाले त्यो कुराले पनि हामीलाई चाहिँ आकर्षण गरेको छ।
हजुर
र हाम्रो एउटा चाहिँ मतलब एकजना चार्टर मेम्बरै हुनुहुन्छ मणिरत्न पाण्डे भन्ने, उहाँ हाम्रो चार्टर मेम्बरै अहिलेसम्म उहाँ प्रेसिडेन्ट बन्न उहाँ मतलब इच्छा गर्नु भएन, तर उहाँ सर्जरी 8 आर्म्समा उहाँ सधैँ इन्ट्रेस्टेड, मतलब एकदम टाइमको र आफ्नो चाहिँ जिम्मेदारीको प्रति उहाँ एकदम वफादार हुनुहुन्छ र टाइममा मिटिङ सुरु गर्ने, टाइममा त्यसलाई सिद्ध्याउने, मतलब कसरी गर्ने व्यवस्थापन पक्षमा उहाँको एकदम सक्रियता भूमिका छ।
हजुर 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 हजुर
र अहिले 24 वर्ष भयो हामी रोटरी क्लब बुटोल, उहाँ 100% एटेन्डेन्स हुनुहुन्छ। मतलब अहिलेसम्म होइन, सधैँ 8 आर्म्स पनि हुनुहुन्छ र अहिलेसम्म उहाँ चाहिँ मतलब कहिले पनि मतलब उहाँको चाहिँ गए एब्सेन्ट छैन।
सर्टेन टाइम्सको हिसाबमा अहिलेसम्म कन्टिन्यू एब्सेन्ट छैन। हजुर, राम्रो रेकर्ड।
त्यस कारणले मतलब उहाँ 100% एटेन्डेन्स, उहाँ डिस्ट्रिक्टबाट पनि अवार्ड चाहिँ धेरैचोटि पाइसक्नु भएको छ।
हजुर हजुर
भनेपछि मतलब त्यस्तो व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ।
हजुर
उहाँको जस्तो पदको लोभ नगर्ने, कामको प्रति उहाँ चाहिँ वफादार रहने त्यस्ता व्यक्तिहरू पनि उहाँको मतलब ऊ देखेर पनि धेरै मान्छेहरू आकर्षित छ त्यसमा, उदाहरणको रूपमा छ त्यस्तो किसिम।
एउटा उदाहरणीय नाम भयो। वास्तवमा हामीले यो रोटरी क्लब त एउटा सामाजिक संस्था नै हो, यहाँ पदको लोभ गर्नु त जरुरी छैन।
हजुर, छैन,
पदमा बसेर लिडरसिप डेभलप गरेर अरू साथीहरूलाई बाँड्न सकेर अगाडि बढ्न सके सुनमा सुगन्ध नै हुने भयो। अथवा नत्र त हामी आखिरी प्रेसिडेन्ट बने पनि गभर्नर बने पनि हामी आखिरी रोटरी नै हो।
रोटरी नै हो।
एउटा लिडरसिप जिम्मा लिने र उहाँलाई सघाउने भनेपछि हामी त त्यही कार्यक्रममा नै अगाडि बढ्ने हो।
हो हो,
पछि दाइको जुन अघि एउटा म इन्ट्रेस्टिङ प्रश्नमा गएर दाइले मलाई एन्सर पनि दिइसक्नु भएको छ, जुन अनुपस्थिति हुन थाल्नुभएका मित्रहरू हाम्रो रोटरी साथीहरूलाई फेरि क्लबमा लिएर आउनको लागि जुन हामी उहाँहरूको घर दैलोमै गएर चियापान अथवा डिनरै गरी र उहाँहरूको फ्यामिलीसँग बसेर उहाँहरूलाई एउटा प्रभाव पार्ने हामी जुन कार्य गर्छौँ, त्यसरी आउनुहुने मेम्बरले आफूलाई कस्तो किसिमको फिलिङ देखाउनुहुन्छ पछि क्लबमा जोइन गरिसकेपछि, ताकि उहाँ होइन तपाईँहरूले मलाई बाध्यता भएर फेरि क्लबमा ल्याउनु भयो वा होइन तपाईँहरूले त मलाई साँच्चैकै फेरि रोटरीमा लिएर आएर मौका दिनुभयो भन्ने कस्तो किसिमको त्यस्तो किसिमको फिडब्याकहरू पाउनु भएको छ?
उहाँले त्यस्तो किसिमको मतलब अप्ठ्यारो मान्नुहुन्न। उहाँले चाहिँ मतलब मैले गलत गरेको रहेछु, म नआएर अथवा धेरै मिस गरेको छु होइन, रोटरीको एब्सेन्ट भएर होइन, त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ म चाहिँ गलत उयसमा म त रहेछु भन्ने मैले सोचाइमा अथवा बुझाइमा रहेछ, त्यो चाहिँ होइन रहेछ भन्ने कुरा उहाँहरूलाई त्यो फिलिङ चाहिँ हुन्छ।
क्लबमा एब्सेन्ट भएर। हजुर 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 हजुर
र त्यसपछि उहाँको निरन्तरता सक्रियता एकदम बढ्छ।
हजुर
उहाँहरूलाई कुनै जिम्मेदारी दियो भने निश्चय पनि एकदम हुन्छ। र एउटा रोटरीमा प्रत्येक मेम्बरलाई अलिकता मतलब एक्टिभ गराउनलाई उहाँहरूलाई कुनै कुनै काम चाहिँ जिम्मेदारी दिनै पर्छ।
पक्कै हो।
जो एक्टिभ छैन त्यो साथीहरूलाई कुनै काम दिनुहोस्, उहाँको इन्ट्रेस्टको विषयमा काम दिनुहोस्, निश्चय पनि त्यो उहाँले चाहिँ राम्रो गर्नुहुन्छ र एकदम उदाहरणीय हुन्छ जस्तो मलाई हाम्रो मतलब अनुभव अनुसार त्यस्तो लाग्छ।
आदरणीय श्रोता तथा खास गरी फेलो रोटेरियन्स, यहाँले अन्यथा नलिदिनु होला कि मैले आरसी बुटवललाई एउटा विशेष प्राथमिकता दिएर रिटेन्सनमा अथवा एक्सटेन्सनमा प्राथमिकता दिन खोजेको होइन। यो हर क्लबले गरि नै राख्नु भएको छ आफ्नो क्षेत्रबाट। तर पनि एउटा मात्र 3 डिजिटको क्लब अहिलेसम्म फुट पनि आएको छैन, अगाडि नै बढिराख्नु भएको छ। त्यसले गर्दाखेरि सबै क्लबलाई लागू नभए तापनि कुनै कुनै क्लब अलिक कमजोर पनि छन् हाम्रा 3292मा। त्यसको लागि केही यही क्षेत्रमा रोटरीमा लागिसकेपछि यसलाई अगाडि बढाउन केही खुराक मिल्छ कि भन्ने उद्देश्यले मैले त्यो गुह्य कुरो रोटरी क्लब बुटवलबाट लिन खोजिरहेको छु। कि राजेन्द्र, मैले गल्ती त गरिरहेको छैन?
छैन।
हजुर
अब यसमा यसो छ, अब यहाँ हामीले चाहिँ रोटरीमा प्रवेश गराउँदाखेरि साथीहरूलाई हुन त अब पहिला हामीहरू प्रवेश गर्दा वास्तवमा हाम्रो डिस्ट्रिक्ट 3290 हुँदाखेरि हामीलाई रोटरी सम्बन्धी जानकारी गराउने अथवा त्यस्तो किसिमको वातावरण धेरै कम थियो होइन।
हजुर
अब मतलब रोटरीको सङ्ख्या पनि त्यति थिएन, मेम्बरको सङ्ख्या पनि त्यति कम थियो, कोही कतै कतै मात्रै थियो।
हजुर हो
तर अहिले चाहिँ डिस्ट्रिक्ट 3292 भइसकेपछि अहिले चाहिँ नेपालमा 115वटा क्लब भयो होइन।
हो
115वटा क्लबमा तपाईँको 4000 प्लस 4500 मेम्बर भइसक्यो। अब भने अहिले डिस्ट्रिक्टले पनि मतलब मेम्बर रिटेन्सन गराउने कुरामा पनि धेरै यसमा चाहिँ कार्यक्रमहरू गरिरहेछ। तर यसमा के छ भने क्लब प्रेसिडेन्ट अथवा पास्ट प्रेसिडेन्टहरूले त्यस्तो न्यू मेम्बर ओरिएन्टेसन प्रोग्रामहरूलाई अलिकता चाहिँ रोटरी के हो भन्ने कुरामा उहाँहरूलाई जानकारी गराउन सकियो भने त्यो कुराले पनि रिटेन्सनमा चाहिँ अलि हामीलाई कम लिएर आउँछ।
हजुर हो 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 हो
पहिला त रोटरी के हो भन्ने बुझ्नु पर्यो होइन। हामीले चाहिँ साथीहरूलाई ल रोटरीमा जाऊँ यो अथवा यो संस्था हो भन्ने त उहाँहरू हाम्रो प्रभावले, हाम्रो कुराको प्रभावले उहाँहरू एट्र्याक्सन हुनुहुन्छ, आउनुहुन्छ।
हजुर
तर what is rotary भन्ने कुरामा उहाँहरूलाई पहिला बुझाउन जरुरी छ। यसले के गर्छ होइन, यो संस्थामा लागेपछि हामी के गर्नुपर्छ, हाम्रो दायित्व के हो भन्ने कुरा नै उहाँहरूलाई हामीले बुझाउन पहिला सक्यो भने उहाँहरू मतलब निश्चय पनि हो रोटरीको उसमा चाहिँ उहाँहरू मतलब सहभागिता सक्रियता उहाँको बढ्छ, रिटेन्सन निश्चय पनि हुन्छ। प्रत्येक क्लबले गर्ने भनेको उहाँहरूलाई टाइम टाइममा न्यू मेम्बर ओरिएन्टेसन प्रोग्रामहरू हामीले चाहिँ गराउन एकदम जरुरी छ। र त्यो कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा कतिपय साथीहरूलाई फुर्सद हुँदैन भन्ने कुरा आउँछ। क्लब लेभलमै भए पनि, डिस्ट्रिक्ट लेभलमा जान नसके पनि क्लब लेभलमै डिस्ट्रिक्टका त्यस्ता साथीहरूलाई बोलाएर विभिन्न अहिले त तपाईँको रिजनल ट्रेनरदेखि लिएर डिस्ट्रिक्ट ट्रेनरदेखि लिएर धेरै ठुलो टिमहरू अहिले जमातमा भइसकेका छ।
हजुर
त्यस कारणले त्यो एउटा कार्यक्रम मुख्य चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
सही कुरो हो। खास गरी आदरणीय श्रोता तथा फेलो रोटेरियन्स, रोटरीमा एउटा यस्तो पनि प्रचलन छ कि मेम्बर बढाउन त आउनुहोस् भनेर ल्याइदिने अनि त्यसपछि उहाँले रोटरी बुझ्नु भएको पनि हुँदैन, एक वर्षपछि छोड्ने। पनि त्यही भएर प्रक्रिया अनुसार त 3 दिन 3 चोटि एटेन्डेन्स गर्ने यी हाम्रा विधाहरू मैले यहाँहरूलाई धेरैचोटि अवगत गराइ नै सकेको छु। त्यसकारण सबभन्दा पहिला त रोटरी के हो भन्ने कुरो बुझेपछि रोटरीमा जोइन गर्दा अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। आउनुहोस् एकैछिन विश्राम लियौँ र विश्रामपछि पुनः यहाँहरूसँग हामी छुट्टिनेछौँ। विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ भने कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबोधिले पनि कार्यक्रमको प्रायोजन गरेको छ Self Power Tech, a complete power solution and your own power partner. हजुर, अघि हामी रोटरी क्लब बुटवलको बारेमा अगाडि बढ्न खोजिरहेका थियौँ। त त्योभन्दा अगाडि म दाइसँग एउटा जानकारी लिन खोज्दैछु कि जस्तो गत वर्ष मात्रै एउटा 100% मेजर डोनर क्लब पनि रोटरी क्लब बुटवलले नै स्पोन्सर गरेको छ भने यी किसिमका क्लबहरू जुन अहिले 5-6वटा क्लबहरू डेभलप भइरहेका छ, यी क्लबहरूको मतलब आफ्नो भूमिका पनि त्यस्तै किसिमले अगाडि बढ्दा, हुन त अघि नै आइसकेको छ सामूहिक रूपमा अगाडि बढ्दै जाँदाखेरि भने यो 100% मेजर डोनर क्लब एउटा स्पोन्सर गर्नुको उद्देश्य र यो सक्सेस हुनुमा कस्तो किसिमको भूमिका रहेको थियो त्यति बेला रोटरी क्लब बुटवलको?
यसमा अब त्यो एउटा जुन क्लब स्थापना सेन्ट्रल बुटोल भने मतलब जुन स्थापना भयो त्यो मुख्य कारण के हो भने सर्भिस प्रोजेक्टलाई नै हामीले चाहिँ लिएर हामीले चाहिँ त्यसलाई अगाडि सारेका हौँ।
हजुर हजुर
त्यो सेन्ट्रल बुटोल भन्ने त्यही गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको लागि नै त्यसको मुख्य फोकस हो।
हजुर अह
र त्यसमा चाहिँ हामी मतलब 1 लाख दिनेलाई संस्थापक सदस्य, अनि 5 लाख दिनेलाई मानव सदस्य, त्यसपछि चाहिँ 10 लाख दिनेलाई हामीले फेरि त्यो सम्मानित सदस्य भनेर त्यहाँ चाहिँ त्यो अस्पतालको पनि एउटा चाहिँ सदस्यता रहने, अनि रोटरी क्लबको पनि मेम्बरमा पनि त्यो हाम्रो रोटरी इन्टरनेसनलमा पनि कन्ट्रिब्युसन देखिने गरी हामीले त्यसलाई चाहिँ ग्लोबल ग्रान्ट्स अन्तर्गत हामीले चाहिँ त्यो हाम्रो क्लबको कन्ट्रिब्युसनबाट चाहिँ त्यसलाई पठायौँ हामीले, होइन।
हजुर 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 हजुर
त्यसले चाहिँ के हो भने अस्पताललाई पनि सहयोग भयो, आफ्नो रोटरी क्लब पनि भयो, र त्यो मतलब सबैको फेरि त्यो क्षेत्रका सम्पूर्ण भनौँ न हाम्रो उद्योगी, व्यवसायी, बुद्धिजीवी सबै त्यस्ता एकदम मतलब राम्रो व्यक्तिहरू त्यो क्लबमा हुनुहुन्छ र केही गरौँ भन्ने भावनाले त्यो चाहिँ क्लब पनि स्थापना भएको छ र भएको पनि छ अहिले त्यो।
हजुर हजुर
र त्यो क्षेत्रमा अहिले पनि दुईटा नयाँ क्लब खुलेको छ, रोटरी क्लब भैरवा र सेन्ट्रल लुम्बिनी भन्ने।
ओके हजुर
त्यो पनि फेरि एउटा के छ भने 100% PHF, मतलब प्रत्येक मेम्बरले तपाईँको चाहिँ $1000 कन्ट्रिब्युसन गर्नुभएको छ र सुरुमै त्यो भएको छ। जस्तो सेन्ट्रल बुटोल चाहिँ वर्ल्डमै फर्स्ट पहिलो चाहिँ मतलब एकैचोटि तपाईँको 100% मेजर डोनर भएर भएको संसारमा पहिलो हो।
15 हजुर
त्यसै गरी अब अहिले यो 16-17मा चाहिँ दुईवटा क्लब PHF club खुलेको छ, त्यो पनि संसारमै हो र त्यति ठुलो सङ्ख्यामा। र अहिले अर्को पनि हामीले बुटोलमा रोट्र्याकहरूको पनि एउटा चाहिँ हामीले 40जना मेम्बर भएको रोट्र्याकहरू छ, त्यो सेन्ट्रल बुटोलले स्पोन्सर गरेको छ।
ओके
तिनीहरू पनि हाम्रो चाहिँ 100% PHF, मतलब रोट्र्याकको संसारमै त्यो पनि मतलब चाहिँ रेकर्ड छ। अहिले चाहिँ एउटा फेरि अर्को महिलाहरू बढी सङ्ख्या 40जना मेम्बर भएको रोटरी क्लब तिनाउ भन्ने अहिले खुलेको छ, भर्खरै स्वीकृत भएको छ त्यो, आरआईले चाहिँ भर्खर स्वीकृति दिएको छ।
ओहो ओके हजुर
त्यसमा 40जना मेम्बर हुनुहुन्छ, त्यो पनि 100% PHF हो, $1000 सबै एभ्री मेम्बर कन्ट्रिब्युसन भएको छ। मतलब ताकि त्यसले के गर्छ भनेपछि हामीले केही गर्नुपर्छ, रोटरीमा दिनुपर्छ भन्ने म्यासेज चाहिँ बुटोलका धेरै क्लबहरूले गरेको छ। यो चाहिँ हाम्रो डिस्ट्रिक्ट 3292 को अरू क्लबलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामीले मतलब गऱ्यौँ भने नहुने केही असम्भव केही पनि छैन भन्ने कुराहरू त्यो उदाहरण रूपमा पनि छ र गर्नुपर्छ भन्ने त्यसले भावना पनि वास्तवमा चाहिँ जागृत गर्छ जस्तो लाग्छ।
पक्कै हो। भनेपछि यस वर्ष पनि रोटरी हाम्रो डिस्ट्रिक्ट 3292 इन्टरनेसनल्ली निकै माथि अगाडि बढ्नु भएको छ, रेकर्ड ब्रेक गर्नुभएको छ। जुन 15-16मा गरेको थियो भने 16-17मा यसले अझ फड्को मार्दैछ।
मेम्बरसिपको विषयमा अघि नै तपाईँले मलाई भन्नुभयो, मेम्बरसिपमा वास्तवमा अहिले पनि हामी वर्ल्डमा टप 3मा, यो 16-17मा टप 3मा आइसकेका छौँ।
हजुर
अहिले चाहिँ हामीले चाहिँ यो 16-17मा 11वटा क्लब हामीले खोलिसकेको छौँ, त्यो आरआईबाट स्वीकृत पनि भइसकेको छ।
हजुर हजुर
यसमा नयाँ क्लबमा मात्रै 500 मेम्बर हाम्रो प्लस भएको छ भने यसमा 70जना महिलाको सहभागिता छ।
हजुर
वास्तवमा हेर्नुहोस्, एकदम मतलब महिलाको सहभागिता पनि ठुलो कुरा हो यसमा, होइन?
एकदम ठुलो कुरा हो। हजुर
किनभने रोटरीमा लाग्ने र काम गर्ने भनेको not a joke, मतलब सजिलो छैन, होइन? प्रत्येक हप्ता मिटिङ हुने, प्रत्येक हप्तामा 2-3वटा कार्यक्रम हुने, महिनामा एउटा बोर्ड मिटिङ हुने।
हजुर
अध्यक्षले त वास्तवमा 365 दिन आफ्नो व्यवसाय, आफ्नो घर परिवारलाई चाहिँ मतलब आफ्नो म्यानेज गरेर अनि त्यो क्लबमा लाग्नुपर्छ, त्यस्तो किसिमको छ।
हो हजुर।
त्यसैले वास्तवमा रोटरी संस्थामा महिलाको सहभागिता वास्तवमा नेपालमा धेरै राम्रोसँग भइरहेछ।
भनेपछि पहिला एउटा मात्र महिलाको रोटरी क्लब थियो जावलाखेलमा, त्यसमा पनि एकजना अहिले त नेक्स्ट भइसकेको छ।
मञ्जुश्री
भनेपछि अहिले बुटोलमा पनि एउटा हाम्रो खोलिसकेको छ। आदरणीय श्रोताहरू, मैले अघि नै रोटरियन राजेन्द्र धोचुको डिस्ट्रिक्टको यस सालको सहभागिताको बारेमा यहाँलाई बताएको थिएँ। जसरी आरसी बुटोल अगाडि बढेको थियो र उहाँले जिम्मा लिनुभएको डिस्ट्रिक्ट क्लब एक्सटेन्सन चेयर, यसकै सफलताको उहाँले अहिले बयान गरिराख्नु भएको छ। यो छोटो सायद 7 महिना 8 महिना भयो, यति बिचमा हाम्रो अहिले कति पुगेर दाइ?
6 महिना
15 नयाँ क्लब 115 भनेपछि 14 क्लब गठन भइसक्यो, 11 क्लब, 104 थियो हामी।
केमा 115 होइन 11 क्लब भयो।
भनेपछि मैले यो सोध्नै परेन दाइलाई, अब डिस्ट्रिक्ट क्लब एक्सटेन्सन चेयरको नाताले कसरी अगाडि बढिराख्नु भएको छ भनेर। तैपनि अब यति बिचमा 11वटा क्लब जन्मिसकेको छ भने अझ बाँकी त हामीसँग 5 महिना त सायद बाँकी नै छ, 5-6 महिना पछि अझ कति क्लबहरूलाई गठन गर्ने दाइको योजना र लक्ष्य राख्नु भएको छ?
डिस्ट्रिक्ट गभर्नरले मलाई जुन दिन यो जिम्मेदारी दिनुभयो, वास्तवमा मैले चाहिँ यो काम गर्न सक्छु र भन्ने एउटा चाहिँ मलाई चाहिँ ठुलो मतलब एउटा चाहिँ भारी बोकेको जस्तो मलाई अनुभव भएको थियो।
हजुर
तर त्यसमा मतलब एउटा त्यो जुन जिम्मेदारी दिनुभयो, जुन जिम्मेदारी दिनुभयो त्यसमा त्यो जिम्मेदारीबाट मैले चाहिँ कसरी गर्न सक्छु भन्ने गर्दाखेरि अहिले चाहिँ जे होस् मैले त्यो बिस्तारै अहिले चाहिँ हाम्रो लुम्बिनी अञ्चलमा मात्रै 6वटा क्लब हामीले चाहिँ स्थापना गऱ्यौँ।
हजुर हजुर
र अहिले एउटा रोटरी क्लब साँखु छ, कपन छ, गोर्खामा एउटा चाहिँ वज्रमनासुलु छ, पोखरामा एउटा पोखरा लेक साइड भन्ने छ, अनि नारायणघाटको गैँडाकोटमा पनि एउटा छ।
हजुर ए
त्यसपछि हाम्रो यता अगाडि पनि हामीले एउटा पूर्व पनि हामीले एउटा गरेको छौँ भने अरू 4वटा क्लब जति अहिले यो वर्ष 100 मतलब हामीले चाहिँ 19-20वटा हामीले गर्ने कार्यक्रम रहेको छ। 20वटा जति पुग्छ कि भन्ने मेरो एउटा चाहिँ टार्गेट राखेको छु मैले, 120वटा क्लब जति।
हजुर
अहिले चाहिँ यो अरू पनि धेरै यसमा चाहिँ आइराख्नु भएको छ।
हजुर
तर यसमा एउटा कुरा हामीले के गरेको छौँ भने यसपालिको क्लब एक्सटेन्सन गर्दाखेरि मैले मिनिमम पनि 40 मेम्बर रहनुपर्छ, 40 भन्दा कम हुनु हुँदैन भन्ने एउटा टार्गेट। किनभने पहिलो वर्ष एउटा चाहिँ मतलब कसैको उसमा आउने र त्यसमा फेरि अनि फेरि अर्को वर्ष ड्रप आउट हुने धेरै सङ्ख्या भएको हुनाले त्यसलाई पनि मतलब चाहिँ कम होस् भन्नको लागि चाहिँ 40 मेम्बर चाहिँ मिनिमम हुनुपर्छ भनेर एउटा चाहिँ जुन हामीले चाहिँ दिएका छौँ, टार्गेट दिएका छौँ, त्यसै अनुरूप अहिले चाहिँ त्यो क्लबहरू गठन भएको छ।
हो, त्यो सबभन्दा नराम्रो। हजुर, सबभन्दा नराम्रो। हजुर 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 हजुर
र सबै क्लबहरूमा अहिले जति पनि खोलेको उसमा मिनिमम 40 मेम्बर रहेको छ, कोहीमा 45, 50, 55 त्यस्तो किसिमको भएको हुँदाखेरि त्यो मतलब त्यसले पनि मतलब सङ्ख्यामा वृद्धि र राम्रो पनि भएको छ।
हजुर हजुर
यो चाहिँ
हजुर। क्लब एक्सटेन्सनका साथै मेम्बरसिप पनि ग्रोथ भइ नै राखेको छ अटोमेटिकल्ली, त्यो त हुने स्वाभाविक नै भयो। दाइले यो विश्वास छ, जसो हामीले भनौँ न मिनिमम 40जना अथवा 45जना मेम्बर जुन राखिरहेको छ, भोलिका दिनमा घट्यो भने पनि 40जना भन्दा तल नजाओस् भन्ने त्यो सफल होला जस्तो लागिरहेको छ। अनि त्यस्तै किसिमका मतलब ओरिएन्टेसन भएरै उहाँहरू जोइन गर्नुभएको छ।
यो राम्रो क्वेसन गर्नुभयो। अहिले चाहिँ मैले चाहिँ जुन क्लब स्थापना गर्न जसले खोजिरहेको छ उहाँहरूलाई हामीले दुईचोटि तिनचोटि चाहिँ ओरिएन्टेसन दिएर मात्रै उहाँहरूसँग हामीले चाहिँ पैसा लिएर मात्रै उहाँहरू इन्ट्रेस्टेड भइसकेपछि मात्रै हामीले चाहिँ उहाँहरूलाई सदस्यता हामीले बल्ल हुन्छ भनेर हामीले अगाडि बढाएको हौँ।
हजुर हजुर हजुर
पहिला पहिला मतलब त्यस्तो के थियो थाहा भएन, तर अहिले मतलब ओरिएन्टेसन नयाँ मेम्बरहरूलाई तपाईँ रोटरीमा किन लाग्ने, यहाँ दिन आउने संस्था हो यो, होइन दिने हो, अथवा विभिन्न कुराहरू के what is rotary भनेर उहाँहरूलाई दुई तिनवटा हामीले चाहिँ त्यो उ गरेपछि मात्रै उहाँहरूलाई हामीले अगाडि बढेका छौँ।
हजुर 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 हजुर
जहाँसम्म लाग्छ अहिले हामी 40 मेम्बर राख्नुको अर्थ के छ भनेपछि प्रत्येक वर्ष दुई चारजना पाँच सातजना ड्रप आउट हुने भए पनि फेरि मतलब आउनेवाला अध्यक्षले त्यसलाई चाहिँ थप गर्ने होइन मतलब गर्ने भएको हुँदाखेरि जहाँसम्म लाग्छ 30-35 को मेम्बरमा कम नहोस् भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई टार्गेट राखेका छौँ।
त्यो त हजुर रिकभर। हजुर हजुर। आउनुहोस् एकैछिन विश्राम लिउँ र विश्रामपछि पुनः यहाँहरूसँग हामी छुट्टिनेछौँ। विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँलाई स्वागत छ। कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ भने कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबोधिले पनि कार्यक्रमको प्रायोजन गरेको छ Cell Power Tech, a complete power solution and your own power partner. हजुर आदरणीय श्रोताहरू, यहाँहरूले सुनिहाल्नुभयो रोटरी यो देशको लागि कसरी अघि बढिराखेको छ भन्ने कुराहरू र कस्तो किसिमको सेवाहरू दिँदै आइरहेको छ यहाँहरूलाई जानकारी भइ नै रहेको छ। यही रोटरी मार्फत नै हामीले यहाँहरूलाई रोटरीहरूले गरेका कामहरू र रोटरीले के गर्दैछन् र रोटरीमा लाग्नको लागि यहाँहरूलाई एउटा सकारात्मक सन्देश छाड्ने हाम्रो मूल उद्देश्य रहेको छ। र यसै अन्तर्गत आज हामीले रोटरी क्लब बुटवलका चार्टर मेम्बर अनि यस वर्ष district club extension chair Rotarian Rajendra Toju दाईसँग हामी यहाँहरूलाई सन्देश पुर्याइरहेका छौँ। हामी कार्यक्रमको करिब करिब अन्तिममा पुग्न लागेका छौँ दाइ। मैले सोध्न बिर्सेका केही छुटपुट त्यस्ता छन् आफ्नो क्लबको बारेमा फेरि हामी जाँदै जाउँला।
जहाँसम्म लाग्छ मलाई आज क्यापिटल एफएमले मलाई यो अवसर दिनुभयो।
यो रोटरी क्लब महाबौद्धले चाहिँ यो स्पोन्सर मतलब संयोजक गरेर जुन कार्यक्रम चाहिँ सञ्चालन गरेर रोटरीको सम्बन्धी केही कुराहरू राख्न दिनुभयो, वास्तवमा म धेरै आभार व्यक्त गर्न चाहन्छु।
संयोजन गर्नुपर्छ। हजुर हजुर हजुर,
रोटरीमा वास्तवमा रोटरीको अभियानमा कुरा गर्दा यहाँ घन्टौँ पनि जान सक्छ होइन।
पक्कै हो, पक्कै हो।
त्यस कारणले गर्दाखेरि अब यो मेम्बर रिटेन्सनको विषयमा मेन चाहिँ हामीले चाहिँ कसरी गर्न सकिन्छ होइन, कसरी मतलब साथीहरूलाई आकर्षण गर्न सकिन्छ, कसरी रिटेन्सन गर्न सकिन्छ भन्ने कुरा नै मुख्य कुरा हो रोटरीमा चाहिँ।
हजुर, आजको मेरो मेन फोकस पनि त्यता नै थियो। हजुर हजुर,
अहिले चाहिँ संसारमा चाहिँ अब 12,65,000 मेम्बर जुन अहिले देखिएको छ, तर सङ्ख्यामा विगत 2-3 वर्षदेखि अलिकता सङ्ख्यामा वृद्धि भएको छ संसारभरि, तर नेपालको विषयमा चाहिँ सङ्ख्यामा चाहिँ वृद्धि छ होइन।
हो हो हो, हजुर,
अब यहाँ के गरौँ भनेर नेपाल डिस्ट्रिक्ट 3292 को चाहिँ राम्रो एउटा चाहिँ भइरहेछ। तर यसलाई यो शाखलाई कायम गर्नको लागि अब डिस्ट्रिक्ट गभर्नरहरू अथवा हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
पक्कै हो, हजुर,
यसलाई डिस्ट्रिक्ट 3292 बचाउनलाई पनि एउटा राम्रो एउटा चाहिँ लिडरसिपको आवश्यकता छ।
अच्छा अच्छा अच्छा।
किनभने यो राम्रो कुरालाई बचाइराख्नु सक्यो भने यो चाहिँ निश्चय पनि राम्रो हुन्छ भन्ने लाग्छ। र अन्तमा मैले चाहिँ यो जुन मलाई अवसर प्रदान भयो पुनः
होइन दाइ, मैले दाइले चाहिँ मैले छोड्न खोजेका कुनै सन्देश बाँकी छ कि हामी अलिकति हुन त रोटरी क्लब अघि नै दाइले भनिसक्नुभयो, रोटरी क्लबमा विषयमा हामी छलफल गर्न थाल्यो भने हामीलाई समयले त साथ दिँदैन, घन्टौँले पनि पुग्दैन।
ए छैन
त्यसै गरी रोटरी क्लब बुटवलको बारेमा सर्भिसमा गरेका कुराहरूलाई पनि यहाँ हामीले अर्थाउन खोज्यौँ भने त्यसको लागि समय नपुग्ला। एक दुईवटा प्रोजेक्ट त दाइले भनिदिन सक्नुभयो, तैपनि रोटरी क्लब बुटवलको बारेमा छोटकरीमा भन्नुपर्दाखेरि दाइले कसरी प्रश्न चाहनुहुन्छ र कस्ता किसिमको सर्भिस गरिराख्नु भएको छ?
त्यसमा अब हामीले चाहिँ एउटा के छ भने शिक्षा क्षेत्रमा पनि हामीले त्यहाँ राम्रो एउटा हामीले उदाहरणीय काम गर्न खोजेका छौँ।
हजुर
अहिले यो मतलब रोटरीले चाहिँ अब भनौँ न यो 2011-12 चाहिँ यो साउथ एसिया लिट्रेसी मिसन भनेर जुन चलाएको थियो, त्यसलाई यो दक्षिण एसियामा चाहिँ पूर्ण साक्षरता गराउने भनेर जुन अभियान रोटरीले लिएको छ, नेपालमा अलिकता कमजोर रहेको अवस्था थियो।
हजुर हजुर
तर अहिले हामीले चाहिँ रिजन 5 अन्तर्गत हाम्रो चाहिँ जुन 19वटा क्लब छ, 19वटा क्लबले अहिले चाहिँ हामीले चाहिँ एउटा ग्लोबल ग्रान्ट्स अन्तर्गत हामीले 25वटा स्कुललाई एडप्ट गरेर त्यसलाई मोडल स्कुल बनाउने हामीले सोच गरेका छौँ।
हजुर हजुर
र त्यहाँ भएको 19वटै क्लबको मतलब चाहिँ सबैले चाहिँ आफ्नो कन्ट्रिब्युसन पनि गर्नुपर्ने र मतलब हामीले ग्लोबल ग्रान्ट्समा अप्लाई गरेर इन्टरनेसनल पार्टनरबाट पनि हामीले चाहिँ केही गरौँ भनेर त्यसलाई प्लान गरेका छौँ।
हजुर
त्यो पनि एउटा चाहिँ वास्तवमा हामीले टिच सम्बन्धी TEACH अन्तर्गत हामीले त्यो पनि एउटा ठुलो प्रोजेक्ट हामीले चाहिँ त्यसलाई चाहिँ करिब 2 करोडको योजनामा हामीले चाहिँ त्यसलाई अगाडि बढाएको छौँ।
हजुर हजुर हजुर
त्यो मतलब कम्तीमा पनि एउटा स्कुलले चाहिँ ठाउँ हेरेर 8 देखि 15 लाखसम्मको 8 लाख 10 लाख 15 लाख पहिलो चरणमा त्यसरी हामीले चाहिँ गरौँ भनेर हामीले चाहिँ 2 करोड 2.5 करोडसम्मको त्यो प्रोजेक्टमा हामी अगाडि बढेको छौँ।
हजुर हजुर
त्यो प्रक्रिया पनि एकदम अगाडि बढिसकेको छ।
हजुर, ओके, हजुर
हामी 19वटा क्लबकै जोइन एउटा मिटिङ गरेर त्यसमा रोटरी रोट्र्याकहरूलाई पनि हामी जोइन गराएका छौँ।
हजुर हजुर।
त्यस्तो छ
अब इन्टरेक्ट र रोट्र्याक त साँच्चै भन्यो भने रोटेरियनहरूको दुईवटा आँखा नै हो नि, उनीहरूको पनि सहयोग हाम्रो लागि अपरिहार्य हुन्छ।
एकदम।
अब कार्यक्रमको साँच्चीकै अन्तिममा हामी पुगिसक्यौँ। अब भनौँ न, अब यो हामीले यो रेडियो मार्फत समाजमा हाम्रा गतिविधिहरू त जानकारी गराउँदै आइरहेका छौँ भने नन रोटेरियन साथीहरू, रेडियो सुनेर बस्नुहुने साथीहरूलाई रोटरीमा आबद्ध हुनको लागि दाइ कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ हाम्रा नन रोटेरियन साथीहरूलाई?
एउटा रोटरी एउटा चाहिँ को मूल मन्त्र नै यसको काफी छ, स्वार्थभन्दा माथि सेवा।
हजुर हजुर
त्यो मूल मन्त्रलाई हामीले अङ्गीकार गरेर हामी हिँड्ने एउटा संस्था हो। यो संस्थामा म पनि के भन्न चाहन्छु भने हाम्रो त्यस्तो धेरै साथीहरू यसमा आबद्ध हुनुहुन्न। उहाँहरूलाई म प्रत्येक सम्पूर्ण नेपालमा भएको 115वटा क्लबको साथीहरूलाई म उहाँहरूलाई पहल गरेर यसमा आबद्ध हुन र यो रोटरीमा चाहिँ रोटरीको अभियानमा थुप्रै नन रोटरियन साथीहरूलाई पनि यसमा साथ दिनु हुन म अनुरोध गर्न चाहन्छु। र रोटरी एउटा यस्तो संस्था हो जहाँ कि मतलब यसले जिरो ओभरहेड कस्टमा यसले चाहिँ धेरै कामहरू गरेको हुन्छ। र यसले चाहिँ मतलब हामीले चाहिँ कुनै प्रोजेक्ट चाहिँ हामीले 1 लाखको प्रोजेक्ट हामी गर्न छौँ भने त्यो बजेट छ भने रोटरीले चाहिँ त्यसलाई 2 लाखको बजेट बनाएर हामीले चाहिँ जान्छौँ। जिरो ओभरहेड कस्टमा गर्ने रोटरी एउटा एकमात्र संस्था हो।
हजुर,
त्यस कारण त्यो संस्थामा यहाँहरूको पनि मतलब चाहिँ साथ होस् र यहाँहरूको पनि मतलब चाहिँ पार्टनरसिपमा काम होस् गरौँ भन्ने, सहभागिता होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँहरूको सहभागिता पनि होस्। हजुर, हस् आदरणीय श्रोताहरू, आजको लागि मैले अतिथिलाई बिदा दिनुपर्ने बेला भइसकेको छ। आदरणीय रोटरियन दाजु राजेन्द्र धोजु दाई, यहाँले यस कार्यक्रमलाई साथ दिन बुटोलदेखि आएर हामीलाई जुन उत्साह जनाइदिनु भएको छ, यहाँले आफ्नो अमूल्य समयका बावजुद पनि एउटा व्यस्त समयलाई साथ दिँदै, हुन त रोटरियनले रोटरियन अभियानमा सहयोग गर्नु नै पर्छ, त्यही नाताले मैले दाइलाई दुई तिनचोटि पनि उ गरेँ। यसको लागि म दाइलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यहाँले जुन किसिमको आज एउटा खुराक दिनुभएको छ, सबै क्लबलाई नपाए पनि केही क्लबलाई पक्का पनि यो खुराककै रूपमा जानेछ भन्ने मैले विश्वास लिएको छु। यहाँको अमूल्य समय यो रोटरी अभियानलाई दिनुभयो, यसको लागि म दाइलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँलाई पनि मतलब जुन मलाई अवसर दिनुभयो, यो क्यापिटल एफएम लगायत यो रोटरी क्लब महाबौद्धले प्रायोजना गरेको यो कार्यक्रममा मलाई चाहिँ बोल्ने अवसर अथवा यहाँ आएर केही आफ्नो रोटरी सम्बन्धी केही कुराहरू मतलब राख्ने मलाई अवसर दिनुभयो। मेरो व्यक्तिगत तर्फबाट र रोटरी क्लब बुटोलको तर्फबाट र एउटा डिस्ट्रिक्ट यो क्लब एक्सटेन्सनको चेयरको नाताले पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्। आदरणीय श्रोताहरू, यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया हामीलाई www.rcmahabauddha.org र हाम्रो आरसी महाबौद्धको फेसबुक मार्फत अनि क्यापिटल एफएमको फेसबुकबाट पठाउन सक्नुहुनेछ। यतिन्जेल सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूसम्म यो रोटरी अभियान पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सीएमजीका प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि, जय रोटरी।
रोटरी र रोटरियनका गाथा।
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान।
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।